नमस्ते, मेरो नाम राजेन्द्र महर्जन, म नेपाल बिमा प्राधिकरणबाट उपनिर्देशक। म हाल चाहिँ पुनर्बिमा सेक्सन हेर्छु। भर्खरै सम्पन्न नेसनल डिस्कोर्स जुन भएको थियो, त्यसमा चाहिँ मैले कारणवश मिस गरेँ। म अफिसियल कामले गर्दाखेरि सङ्खुवासभा गएको थिएँ। तर मलाई चाहिँ के लाग्छ भने मैले अनलाइन प्लेटफर्म, सोसल मिडियाबाट चाहिँ हरेक सेसन चाहिँ हेरिरहेको थिएँ। त्यो सेकेन्ड नेसनल इन्सुरेन्स डिस्कोर्सले चाहिँ एउटा नेप्लिज इन्सुरेन्स इन्डस्ट्रीमा एउटा बेन्चमार्क सेट गरेको जस्तो लाग्छ, होइन। अब आगामी दिनमा चाहिँ यसले पक्कै नै एउटा माइलस्टोन सेट गरेको छ र आगामी दिनमा अझ धेरै बिमाका बहसहरू छलफल गर्नको लागि यसले अझ धेरै ठुलो प्लेटफर्म क्रिएट गरेको जस्तो लाग्छ। अब यसमा चाहिँ अब हाम्रो अर्थ मन्त्रालय लगायत, होइन, बिमा प्राधिकरण, बिमकहरू, जीवन, निर्जीवन, होइन, लघु बिमक सबैको एकदम पुनर्बिमा कम्पनी सबैको उत्साहजनक सहभागिता थियो र सेसनहरू पनि त्यसरी नै डिभाइड गरेको थियो, होइन, जीवनको, निर्जीवन, पुनर्बिमाको, होइन। पर्टिकुलर फिल्डको एक्सपर्टहरू ल्याएर जुन चाहिँ त्यहाँ डिस्कसन गरेको थियो, त्यो डिस्कसनबाट चाहिँ एउटा बिमा इन्डस्ट्रीले चाहिँ आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पक्कै पनि यो डिस्कसनबाट एउटा रिपोर्टको फर्ममा आउँछ र यसले चाहिँ आगामी दिनमा चाहिँ बिमा प्राधिकरणले पनि नीति निर्माण गर्ने हिसाबमा चाहिँ यसले एउटा राम्रो खाले फिडब्याकको रूपमा काम गर्छ जस्तो लाग्छ। त्यही भएर यस्तो खाले कार्यक्रम फेरि आगामी दिनमा भइरहनुपर्छ जस्तो लाग्छ। अब योभन्दा बृहत् चाहिँ अब नेपाली इन्सुरेन्स इन्डस्ट्रीले पनि खोजिरहेको जस्तो लाग्छ। यो त अलिक डोमेस्टिक लेभलको भयो, होइन। भोलि चाहिँ आगामी दिनमा चाहिँ अब इन्टरनेसनल लेभलको जुन रिसेन्टली मुम्बईमा रन्देभो भएको थियो, त्यहाँ करिब 42, 50वटा देशको पुनर्बिमक, बिमा दलाल लगायत नियमनकारीहरूको सहभागिता थियो, होइन। त्यस्तै गरी केही समय अगाडि सिङ्गापुरमा भएकोमा पनि करिब 3500 जना विभिन्न राष्ट्रबाट करिब सहभागिता थियो। यस्तो खाले पनि कार्यक्रम चाहिँ नेपालमा पनि गर्नुपर्छ जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ नेपालको बिमा बजारलाई विस्तारको लागि पनि सहयोग गर्ने र नेपालमा चाहिँ ठुला ठुला पुनर्बिमक ब्रोकरहरू पनि आउने र नेपालको जुन जोखिम व्यवस्थापन गर्न सहज हुने जस्तो लाग्छ।